ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परम गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति प्राविशत् गीतकीर्ति। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री राधा सर्वेश्वरका असीम अनुकम्पाले हामी गोपीहरूले गाउनुभएको एउटा विलक्षण गीत, जसलाई गोपी गीत, जसलाई वेणुगीत भनेर नाम दिनुभएको छ ज्ञानी आचार्यहरूले, श्रवण गर्दैछौँ। यो भगवत गुणानुवादमा समस्त धर्मानुरागी भक्त भागवत वृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। भगवान श्रीहरिको निर्हेतु कृपा हामी सबैमाथि बर्सिरहेको छ र बर्सिरहोस् सधैँभरि। भगवानले व्रजमा अत्यन्तै विलक्षण लीलाहरू गर्नुभयो। चित्ताकर्षक, मनमोहक यस्ता यस्ता लीला गर्नुभयो कि अनन्त अनन्त कालसम्म मनुष्यले, भक्तहरूले गान गर्छन् ती लीलाको। त्यस्ता लीला गर्नुभयो भगवानले। बलात् चित्तलाई आकर्षण गर्नेवाला लीला भगवानका ती लीला हुन्। गोप वंशमा भगवानले अवतार अवतार लिएर आएर एउटा विचित्र भेष बनाउनुहुन्छ अनि त्यस्तो लीला गर्नुहुन्छ। भगवान गाई लिएर ग्वालबालहरूको साथमा वनमा प्रवेश गर्नुहुन्छ। वनमा गएर वंशीको नाद छेड्नुहुन्छ, वेणुको नाद छेड्नुहुन्छ। दिनभरि प्राय वंशी बजाउनुहुन्छ। त्यो वंशीको धुन सुनेर समस्त चराचर, चर अचर ब्रह्माण्डका, समस्त ब्रह्माण्डका, केवल ब्रजका मात्रै होइन, पृथ्वीका मात्रै होइन, असङ्ख्य ब्रह्माण्डका समस्त चराचर प्राणीहरू सबै, चर र अचर प्राणी र स्थावर आदि सबै अत्यन्तै मुग्ध हुन्थे, मोहित हुन्थे र आफ्ना चेष्टा प्रकट गर्थे। अत्यन्तै व्यामुग्ध भएर तिनीहरूको पनि दशा विलक्षण दशा हुन्थ्यो। निर्जीव प्राणीको पनि, जड वस्तुको पनि विलक्षण दशा हुन्थ्यो। हेर्नु, भगवानको वंशीको नाद श्रवण गरेर त्यस्तो विशेषता भगवानले फुकेको त्यो नादमा थियो। विभिन्न गोपीहरूले आफ्नो भाव प्रकट गर्नुहुन्छ यो वेणुगीतमा। सबै गोपीहरू भेला हुन्छन् ब्रजमा, अलक्षित रूपले गान गर्छन्। अभिभावकहरूले नसुन्ने गरी गान गर्छन् भगवानको त्यो वेणुको बारेमा, भगवानले बनाएको भेषको बारेमा भगवत चर्चा गर्छन्। अत्यन्त विवल भएर, उत्कण्ठाले, प्रेमको उत्कण्ठाले, भगवत मिलनको तीव्र उत्कण्ठाले अत्यन्त विवल भएर, विकल भएर गान गर्नुहुन्छ। तन्मय हुनुहुन्छ गोपीहरू भगवानको त्यो लीलामा, त्यो क्रीडामा तन्मय हुनुहुन्छ, मानसिक रूपले परिपूर्ण तन्मय हुनुहुन्छ।
गोपीहरूको केवल शरीर मात्रै त्यो गोठमा छ, शरीरका बाहिर इन्द्रियहरू मात्रै त्यो घरको काममा लागेका हुन्छन् गोपीहरूका। मन त नित्य निरन्तर हमेसा अखण्ड भगवानको चरणारविन्दमा हुन्छ, भगवान श्रीकृष्णको चरणारविन्दमा हुन्छ मन। भगवानको त्यो लीलामा तन्मय भएर समाधिस्थ हुनुहुन्छ गोपीहरू गोठमा बसेरै, अनि विभिन्न गान गर्नुहुन्छ। त्यही गान नै वेणुगीत हो। अगाडि अर्को पनि एउटा गीत छ, युगल गीत, त्यस्तै प्रकारको छ, वेणुगीत जस्तै छ। त्यहाँ चाहिँ जोडी जोडी श्लोकमा त्यहाँ गाइएको छ। कोही गोपीले प्रश्न गर्नुहुन्छ एउटा श्लोकमा, अनि अर्को श्लोकमा अर्की गोपीले उत्तर दिनुहुन्छ। त्यसैले युगल गीत त्यसको नाम हो। भगवानको कृपाले हामी त्यो पनि श्रवण गर्नेछौँ। यस्तै खालको छ त्यो। गोपीहरूले भगवानको त्यो वंशीको नाच सुनेर, भगवानले बजाएको त्यो वंशीको नाच सुनेर गोपीहरूले यसरी नै चर्चा गर्नुहुन्छ त्यो युगल गीतमा पनि। गएका श्लोकहरूमा गोपीहरूले वनका ती वनचरी स्त्रीहरूको प्रशंसा गर्नुभयो, वनवासी स्त्रीहरूको चर्चा गर्नुभयो। भगवानको चरणमा लागेको त्यो चन्दन, भगवानको चरणको त्यो चन्दन तृणमा घाँसहरूमा लागेको हुन्छ। त्यो चन्दनलाई वनका वनचरीहरूले, वनवासी स्त्रीहरूले देख्दछन्। त्यो देखेपछि प्रेम जागृत हुन्छ, हृदयमा तीव्र प्रेम जागृत हुन्छ, प्रेमको एउटा व्यथा जागृत हुन्छ, प्रेमको रोग प्रकट हुन्छ र अत्यन्तै तीव्र रूपमा बढेर जान्छ त्यो रोग। र ती वनचरीहरूले, ती वनवासी स्त्रीहरूले त्यो घाँसमा लागेको चन्दनलाई उठाएर, हातले उठाएर मुखारविन्दमा र आफ्नो वक्षस्थलमा लगाएर त्यो रोगलाई, त्यो प्रेमको रोगलाई केही हदसम्म शान्त गर्नुहुन्छ भन्नुभयो। अनि गोवर्धन पर्वतको महिमाको गान गर्नुभयो, गोवर्धन पर्वतको भाग्यको महिमाको गान गर्नुभयो। भगवानले नित्य निरन्तर प्रत्येक दिन आफ्ना गोडाले स्पर्श गरिदिनुहुन्छ, आफ्ना खाली गोडाले विचरण गरिदिनुहुन्छ गोवर्धन पर्वतमा। कति भाग्यशाली गोवर्धन पर्वत। गोवर्धन पर्वतको त्यो तलेहेटीमा गाई लिएर जानुहुन्छ भगवान, अनि गाईसँग गाईको पछि पछि आफ्ना खाली गोडाले पुरा पर्वत विचरण गरिदिनुहुन्छ, धन्य धन्य कृत्यकृत्य बनाइदिनुहुन्छ त्यो पर्वतलाई। त्यसैले गोवर्धन पर्वत भनेको हरिदासवर्य भन्नुहुन्छ। हरिका दासहरूमध्येमा, भगवानका प्यारा भक्तहरूमध्येमा सर्वश्रेष्ठ हुनुहुन्छ भनेर यसरी गान गर्नुभयो अलग अलग गोपीले। अब अगाडिको श्लोकमा भन्नुहुन्छ, गा गोपकैरनुवनं नयतोरुदार वेणुस्वनै कलपदैस्तनुभृत्सु सख्यः अस्पन्दनं गतिमतां पुलकस्तरुणां निर्योगपाशकृतलक्षणयोर्विचित्रम्। एक अर्की गोपी चन्द्रतिलका नाम गरेकी गोपीले यो श्लोकको गान गर्नुहुन्छ। गा गोपकैरनुवनं नयतोरुदार। चन्द्रतिलका सखी भन्नुहुन्छ, हे सख्य, हे सखी हो, हे गोपी हो, भगवानले कस्तो विचित्र भेष बनाउनु भएको छ। निर्योग पाशकृत लक्षण योर विचित्रम, विचित्र भेष बनाउनु भएको छ। निर्योग पाश, निर्योग भनेको डोरी। कस्तो डोरी? धुने समयमा गाईलाई धुँदाखेरि गाईको खुट्टा बाँध्ने डोरी, जसलाई खुट्टे लाउने भन्ने चलन छ नेपाली समाजमा। खुट्टे लाउने, खुट्टे लाएर धुने। त्यतिखेर पनि त्यो हुन्थ्यो। सबै गाई एकै प्रकारका हुँदैनन्थे, कोही एकदम चञ्चल हुन्थे। त्यस्ता चञ्चल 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 गाईहरूलाई दुहुने बेलामा त्यो गाईको खुट्टा बाँधेर दुहुनुपर्ने हुन्छ र त्यो दुहुने डोरी भगवान्ले शिरमा बाँध्नु भएको छ। आहा, शिरमा पगडी जस्तो बाँध्नु भएको छ भगवान्ले, खुट्टे लाउने डोरी निर्योग। अनि पास, पास भनेको अर्को डोरी, अर्को डोरी भगवान्ले काँधमा बोक्नु भएको छ। अर्को त्यो पास, त्यो कस्तो डोरी भन्दा चञ्चल गाईहरू जो भाग्छन्, दौडिन्छन्, बालीतिर जान्छन्, फसलतिर जान्छन्, त्यस्ता गाईहरूलाई बाँध्नको लागि भगवान्ले अर्को एउटा डोरी बोक्नु भएको छ। त्यो डोरी चाहिँ काँधमा बोक्नु भएको छ भगवान्ले, जसलाई पास भनेर भन्नुहुन्छ यहाँ। पास, निर्योग पास, दुई प्रकारका डोरी बोक्नु भएको छ भगवान्ले। एउटा खुट्टे लगाउने डोरी शिरमा बाँध्नु भएको छ र चञ्चल गाईलाई बाँड्नको लागि, दौडिने भाग्ने गाईलाई बाँड्नको लागि अर्को डोरी काँधमा बोक्नु भएको छ। कृत यसरी धारण गर्नुभएको छ भगवानले डोरी। लक्षणयोर्विचित्रम, लक्षण यो यी दुईटा डोरीले भगवानको एउटा विचित्र लक्षणलाई बताइरहेको छ। कस्तो लक्षण भन्दा भगवान गोप जातिको हुनुहुन्छ भन्ने लक्षण बताएको छ। भगवान गोप जातिमा आउनुभएको छ, गोप बालक हुनुहुन्छ। गोप जातिमा आएर जगतलाई कृतार्थ गर्नुहुँदैछ भगवानले। यस्तो विचित्र लीला गरेर विचित्र स्वरूप बनाएर जगतको चित्तलाई आकर्षण गर्नुहुँदैछ भगवानले। समस्त मनुष्यहरूलाई, पृथ्वीका मनुष्यहरूलाई, ब्रह्माण्डका समस्त जीवहरूलाई, जीवहरूको मनलाई आकर्षित गर्नुहुँदैछ भगवानले। त्यस्तो लक्षण भगवानमा देखिन्छ, त्यस्तो लक्षित हुनुहुन्छ भगवान। विचित्रम, अन्तिम लाइन, निर्योग पाशकृत लक्षणयोर्विचित्रम। त्यस्तो रूप बनाएर भगवान अत्यन्त विचित्र देखिनुहुन्छ, विलक्षण देखिनुहुन्छ। अनि गा गोपकैरनुवनम नयतोरुदार, भगवान हे सखी, हे सखी हो, गोपकै गोप बालहरूसँग, अन्य गोपहरूसँग गा नयतो गाईलाई लिएर अनुवनम भनेको एक वनबाट अर्को वनमा भगवान गइरहनु भएको छ। एक वनबाट अर्को वनमा भगवान विचरण गरिरहनु भएको छ गाई लिएर। जता जता घाँस हुन्छ त्यतै त्यतै गाई लिएर जानुहुन्छ भगवानले। गोपकै गोप बालहरूसँग अनुवनम एक वनबाट अर्को वनमा जानुहुन्छ, गा नयतो गाईलाई लिएर। अनि अरू अगाडि वेणु उदार वेणु स्वनै कलपदैस्तनुभृत्सु सख्य, उदार वेणु स्वनै कलपदै, अत्यन्तै उदार वेणु स्वनै, उदार भनेको अत्यन्तै परमानन्दप्रद, उदार भनेको परमानन्दप्रद, परमानन्दलाई दिने परमानन्द, ब्रह्मानन्द। आहा, त्यो वेणुको नाद भनेको हो, त्यो सामान्य नाद होइन, ब्रह्म सुख हो त्यो, ब्रह्म सुख हो त्यो, ब्रह्मानन्दको नाद हो त्यो, ब्रह्मको नाद हो, अखण्ड नाद, ब्रह्म सुखको अखण्ड नाद, अहम ब्रह्मास्मिको अखण्ड नाद, अहम ब्रह्मास्मिको अखण्ड नाद हो त्यो वेणुको नाद, वेणुको धुन, बंसीको धुन, मुरलीको धुन, त्यो सामान्य धुन होइन। अहम ब्रह्मास्मिको, अहम ब्रह्मास्मिको, वेदान्तको महावाक्य अहम ब्रह्मास्मिको अखण्ड नाद हो। म ब्रह्मको हुँ भन्ने नाद हो त्यो। उदार वेणु स्वनै, परमानन्दलाई दिनेवाला वेणुको आवाज छ, वेणुको धुन छ, त्यो धुन वेणुको नादलाई छेडिरहनु भएको छ भगवानले, पुरा ब्रह्माण्डमा फैलाइरहनु भएको छ भगवानले। अनि कलपदै गोपकै कलपदै, माथि गोपकै छ अनि कलपदै, गोपकै ती ग्वालबालहरूले चाहिँ के गर्दैछन् भन्दा कलपदै अत्यन्तै सुन्दर पदको गान गर्दैछन्, पद भगवानको गान गर्दैछन्, भगवानको यशको कीर्तिको, भगवानका गुणहरूको गान गर्दैछन् ती गोप बालहरूले कलपदै। अनि त्यसमा के मिसिएको छ भन्दा वेणुको नाद मिसिएको छ। वाह, कस्तो विचित्र परिवेश होला त्यो, कस्तो विचित्रको विलक्षणको त्यो वातावरण होला। अनि त्यस्तो अवस्थामा के हुन्छ भन्दा तनुभृत्सु, हे सख्य, हे सखी हो, तनुभृत्सु, तनुभृत्सु भनेको तनु भनेको शरीर, भृत्सु भनेको धारण गर्नेवालाहरू, ती शरीरलाई धारण गर्नेवाला तिनीहरूको कस्तो दशा हुन्छ भन्दा तनुभृत्सु देहधारीहरूको कस्तो दशा हुन्छ भन्दा अस्पदम, स्थगित हुन्छन्। चल्ने प्राणीहरू गतिमताम छ अर्को शब्द गतिमताम, तनुभृत्सु शरीर धारण गर्नेहरूमा मध्येमा गतिमताम जो चल्न फिर्न सक्छन् नि, मनुष्य, चरा चुरुङ्गी, पशुपक्षी आदि जो चल्ने फिर्नेवाला हुन्छन्, चल्न फिर्न सक्छन्, तिनीहरूको स्थिति कस्तो हुन्छ भन्दा अस्पदम, गति रोकिन्छ, चल्न फिर्ने बन्द हुन्छ, हिँड्नै सक्दैनन्, चल्न फिर्न नै सक्दैनन् तिनीहरू, अडिन्छन्।
कुनै चेष्टा नै हुँदैन, शरीरको चेष्टा नै हुँदैन। अस्पन्दनम गतिवताम पुलकस्तरुणाम। अनि फेरि तरुणा भनेको वृक्षहरूको, यहाँ पर्वतलाई पनि लिन सकिन्छ, स्थावर है, वृक्ष र पर्वत आदिहरूको दशा कस्तो हुन्छ भन्दा पुलक, पुलकित हुन्छ शरीर, तिनीहरूको शरीर, वृक्षहरूको शरीर, स्थावर पर्वतहरूको त्यो शरीर पुलकित हुन्छ, रोमाञ्चित हुन्छ, रोमाञ्चित हुन्छ, पुलकित हुन्छ, अति आनन्दित हुन्छन्। आनन्दले शरीरमा विभिन्न भावहरू प्रकट हुन्छन्। त्यो वृक्षको शरीरमा पनि, पर्वतको शरीरमा पनि विभिन्न भावहरू प्रकट हुन्छन्। रोमाञ्चित हुन्छ शरीर। निर्योग पाशकृत लक्षणयोर्विचित्रम, त्यो अन्तिम लाइन मैले सुरुमै व्याख्या गरेँ। त्यस्तो भगवानले यसरी, त्यस्तो विचित्र वेश भएको भगवानले यसरी वनमा जानुहुन्छ, यसरी वंशी बजाउनुहुन्छ र त्यो वंशीको नाद सुनेर स्थावर जङ्गम ती शरीरधारीहरूको दशा त्यस्तो हुन्छ भनेर चन्द्रतिलका नाम गरेकी सखीले यसरी वर्णन गर्नुभयो। अन्तिम श्लोक, एवं विधा भगवतो या वृन्दावनचारिण वर्णयन्तो मिथो गोप्य क्रीडास्तन्मयतां ययुः। एवं विधा, यस्ता प्रकारले ती गोपीहरू, यस्ता प्रकारले ती गोपीहरू भगवतः वृन्दावनचारिणः, वृन्दावन विहारिण, वृन्दावनमा विहार गर्ने भगवत भगवानका क्रीडा ती लीलाहरू, जति पनि लीलाहरू छन् ती लीलाहरूको वर्णयन्त वर्णन गर्नुहुन्छ गोपीहरूले। वर्णन गर्दै गर्दै मिथ एक आपसमा वर्णन गर्नुहुन्छ, एक आपसमा भेला भएर वर्णन गर्नुहुन्छ, बिस्तारै वर्णन गर्नुहुन्छ, फेरि धेरै जोडले होइन, नत्र फेरि अभिभावकले सुन्नेछन्, फेरि आपत्ति जनाउनेछन्, धेरै आपत छ बिचरा गोपीहरूलाई। वर्णयन्त मिथ एक आपसमा मिलेर वर्णन गर्नुहुन्छ। वर्णन गर्दै गर्दै गोप्य ती गोपीहरू तन्मयताम ययुः, तन्मयताम भगवानमा एकाकार भए, भगवानमा एकाकार हुन्थे, भगवान्मय हुन्थे, भगवान्मय कृष्णमय हुन्थे, कृष्णमय शरीर, चित्त, मन, बुद्धि सब कृष्णमय हुन्थ्यो ती गोपीहरूको। भगवानको क्रीडामा, भगवानको लीलामा समाधिस्थ हुन्थे, भगवानमा समाधिस्थ हुन्थे ती गोपीहरू भनेर यसरी वर्णन गर्नुभयो। यो 21 अध्यायमा श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 22 अध्यायमा यसरी वर्णन गर्नुभयो। हामीले भगवानका असीम अनुकम्पाले यो वेणु गीतलाई सुन्यौँ। वेणु भनेको के हो भन्नुहोला भने वेणुको अर्थ के हो? वे ब्रह्म सुख मित्युक्तम रुहु काम सुखवाचक ते उभे यत्र सततम वेणु स इह कथ्यते भने अनुसार वे भनेको ब्रह्म सुख हो। ब्रह्म सुख, मोक्षको आनन्द, ईश्वरको आनन्द, ब्रह्मलाई पाइसकेपछिको आनन्द, मोक्ष भएर वैकुण्ठमा गइसकेपछिको आनन्दको नाम हो वे। णु भनेको काम सुख अरे, काम सुखवाचक। काम सुख भनेको संसारको सुख, संसारको ऐश्वर्यको सुख, भोग विलासको सुख। ते उभे यत्र सततम, ती दुवै चिज ब्रह्म सुख पनि र संसारको सुख पनि जसमा नित्य निरन्तर बस्छ, त्यसैको नाम वेणु हो। भगवानको वेणुमा दुवै सुखको वास हुन्छ अरे। आहा, ब्रह्म सुख पनि संसारको सुख पनि, यी दुवै सुख भगवानको वेणुमा बसेको हुन्छ। त्यसैले भगवानको शरणमा जाने जीवात्मा, भगवानको शरणागत जीवात्मालाई दुईटै सुख मिल्ने भयो नि होइन? दुईटै सुखको अधिकारी हुनुहुन्छ। ब्रह्म सुख त मिल्छ मिल्छ, मोक्ष त मिल्छ नै मिल्छ भगवानको शरणागत भक्तहरूलाई, वैष्णवहरूलाई। संसारको यो सुख वैभव पनि, संसारको सुख यो वैभव पनि मिलि नै हाल्ने रहेछ होइन? त्यसैले यो विचित्र, यो अद्भुत वेणुगीत हामीले श्रवण गऱ्यौँ र यो अन्तिम एपिसोड हो। ध्यान दिएर श्रवण गरिबक्सेला। अनि यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिबक्सेला र अन्यद्वारा पनि, अरूद्वारा आफ्ना बन्धुबान्धव इष्टमित्रहरूद्वारा पनि सब्सक्राइब गराइबक्सेला। मेरो मतलब उहाँहरूलाई पनि सब्सक्राइब गर्न प्रेरणा गरिबक्सेला भन्दै भन्दै र अर्को कुनै नयाँ विषय लिएर उपस्थित हुने इच्छा प्रकट गर्दै गर्दै यो वेणुगीतबाट बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।